राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू हामी खल्तीमा राजीनामा बोकेर हिँडेको छौँ भनेर भन्थे, त्यो राजीनामा पनि काम लागेन है अहिले
मैले किन्छु भने त हो नि जोखेर 10,000 रुपियाँ किलोमा त्यो राजीनामा।
राजीनामा।
उनीहरूले जमानादेखि राखेको राजीनामा हो, अरूलाई काम लाग्दैन, मलाई म इन्ट्रेस्टेड छु, वेट गरेर जोखेर जति हुन्छ त्यसको पैसा म दिन्छु, किलोको 10,000मा किन्छु।
जस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले चाहिँ राजीनामा दिन किन डराइरहेका छन् होला अहिले?
दिया होइन, प्रचण्डले थुमथुमाएर राख्या हो, राजीनामा बोकेर राख्या हो, अन्यलमा पुग्या हो, निर्णय गर्ने क्षमता बाहिर गएको हो,
भनेको निर्णय गर्ने क्षमता नभएका कारणले रास्वपा सरकारमा बसिरहेको, अन्तिम समयसम्म साथ दिन्छ अरे त गठबन्धनलाई तलमाथि हुन
नभएको हो। के गर्ने के गर्ने त्यो भएन। अब बाध्यता छ, अब कि हिजो अस्ति राजीनामा दिइसक्नु पर्थ्यो, अब बाध्यता छ। अब त्योसम्म अब त बिचा दियो भनेदेखि झन् कामै लागेन नि, अन्तिमसम्म दिन्छु भने यो भोलि पनि काम लाग्दैन नि।
के बाध्यता छ अब चाहिँ?
अब प्रचण्डसँगै दिन्छन्, अब नानीका बाह्र उनको एउटै हुन्छ, रवि र छवि मिल्ने भए,
अनि यो सरकार अब जो नयाँ बन्ने सरकारलाई चाहिँ साथ समर्थन नगर्ने रे रास्वपाले
चाहिँदै चाहिँदैन त किन गर्नु पर्यो
किन चाहिँदैन? उसलाई मन्त्री दिए त गइहाल्छ होला नि रास्वपा।
को? अनि कहाँ तपाईँको त्यो नेपाली काङ्ग्रेसका दुईजना एमाले र काङ्ग्रेसको आफ्नो स्पष्ट बहुमत भए पछाडि प्रचण्डलाई पो बाध्यता थियो सङ्ख्या पुऱ्याउन।
राष्ट्रिय सहमतिको सरकार बनाउने रे अब सबै दलहरू ल्याउने, संविधान संशोधन गर्ने, निर्वाचन प्रणालीलाई
त्यस्ता राष्ट्रिय सहमति सबै दलहरू यी कुराहरू नगर्नुहोस् न, यी भन्ने न कुरा हो
भनेको कङ्ग्रेस एमाले जसरी अहिले मिलिरहेका छन् संविधान संशोधनका लागि होइन,
होइन।
के का लागि हो त? सत्ता सहकारी मन्त्री हुनका लागि, प्रधानमन्त्री हुनका लागि मात्रै हो।
कमाइ खानका लागि, कमाइ खानका लागि, कमाइ खानका लागि। र अब रास्वपा र प्रचण्डको माओवादीलाई अब यसलाई चाहिँ यति भए पछाडि जनताको माझमा यिनीहरू त्यहाँबाट टाउको उठाउन सक्दैनन्। यिनीहरूलाई अब यथास्थानमा पिण्ड स्थानै पिण्ड भनेर, पिण्ड स्थानै पिण्ड भनेर राख्न सफल भइसके पछाडि अब आफूले मिलेर केही कुराहरू गरेर काङ्ग्रेस एमालेहरूले त्यो यी पार्टीहरूलाई ब्यालेन्समा राख्थे। अब उँभो लाग्ने पार्टी वैकल्पिक शक्ति भन्नेलाई घाँटी निमुट्ने काम सिद्धिसकेका हुनाले यिनीहरू अब आफै मिलेर खान थाल्ने हो।
अब जस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारमा नजाने नै भइहाल्यो, विश्वासको मत दिन्न भनेर भनिसक्यो उसलाई। अब जो अहिले बन्ने एमाले कङ्ग्रेसको जो सरकारलाई नदिने भयो, अब माओवादीको पनि स्थिति, माओवादीले झन् यसै दिँदैन पनि होला सायदै। अब यी माओवादी र रास्वपालाई चाहिँ सरकारमा नगएर फाइदा भयो कि घाटा भयो? रास्वपालाई सरकारबाट अलग्गिएर फाइदा भयो कि घाटा भयो?
रासोपालाई त घाटा भयो। प्रचण्डले त त्यहाँ गएर के हुन्छ कि अस्तित्व जोगाउनु पर्छ भनेर केही माथि उठ्न सकिन्छ कि भनेर मलबिउ किन्न गएको हो, मलबिउ किन्न पार्टीको लागि मलबिउ किन्न गएको हो प्रचण्ड त सत्तामा होइन। उनी सत्तामा गएको भनेको पार्टी जोगाउनका निम्ति, पार्टीलाई मल बिउ औषधिका निम्ति होइन, त्यतिका निम्ति गएको हो। तर रास्वपाले चाहिँ के के न पाइन्छ भनेर ये खाए होइन पछताए, ये नखाए वो भी पछताए, के नगए कस्तो होला कस्तो होला कौतूहल कौतूहल गए बदनाम हुने होइन, बेकार आएको भने जस्तो होइन।
गयो बदनामै बदनाम,
त्यो यो जो खाए वो पछताए, जो नखाए वो भी पछताए।
गए पनि पछुतायो, नगए पनि पछुतायो, स्थिति त्यस्तो छ।
त्यो स्थिति त्यो
अब नजाँदाखेरि चाहिँ अलिअलि थप अब पार्टी चाहिँ निर्माण प्रक्रियामा लाग्ने भन्ने पनि आइरहेछ। के हो अब रास्वपा पार्टी निर्माणमा लाग्ने रे, पार्टी निर्माणमा लाग्ने गर्ने भन्दा भन्दै पार्टीका महामन्त्रीलाई चाहिँ कारवाही गर्यो, रास्वपाले पार्टीका मन्त्रीलाई कारवाही गर्यो।
गाह्रो छ, गाह्रो छ। अहिले सत्तामा नगएको भएदेखि यसप्रति सुन्नुहोस् न, पार्टीको त्यो कारवाही गरिसके पछाडि ऊ झन् तल झऱ्यो। सत्तामा बस्दाखेरि जति भयो मुकुलको प्रतिवेदनमा मुकुलमाथि गरिएको कारबारले त्यति नै घट्यो होइन। रास्वपाको अब सङ्गठन गर्न गएर होइन, अब त्यो यिनीहरूले जेन्युन मान्छेहरूबाट सङ्गठन पाउने छैनन् रास्वपामा, उनीहरू पर्खर हेर भन्नेमा छन्। जो पाए त्यहीको सङ्गठन बनाइदिएर आउने भनेदेखि त्यसले परिणाम ल्याउँदैन। अब रास्वपाको लागि छलाङ मार्नलाई अन्य कुराहरू धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। आज यदि आजभन्दा एक होइन 121 दिन अगाडि, के 121 होइन 123 दिन अगाडि चाहिँ 2 दिन बढिया छ नि त, 32 को र 31 को महिना छ, त्यो सहित गर्दा नगएको भए आजको दिन सरकार रवि लामिछानेको लागि जनता छोराले तिमीहरूका विकृति जतिचोटि गरे नि गर न, यो कतिपटक देखाएको छ, खाओ कतिन्जेल खान्छौ, 84 त आओस्, घन्टीले टडङ टडङ हानेर तिमीहरूका ढाड भाँच्न हामीले जानेका थियौँ भनेर आजको दिन जनता 12 लाखबाट 24 लाख हुन्थ्यो नगएको भए।
सरकारमा नगएको भए सुरुवातीदेखि, सुरुदेखि।
किनभने हो सुरु होइन, दोस्रो पटक नगइदिएको भए पनि दोस्रो पहिलो पटक गएको त सरकारले गलत त्याएर निकालेको थियो, अर्थात् मुद्दा हालेर निकालेको थियो।
नगएको भएदेखि 12 दुना 24, 12 दुना 30-35 दिन 33 दिन।
अनि त्यसपछि गएर केही गर्न खोजेको भन्ने कुराहरू देखिएको थियो र चितवनको अधिवेशनमा र स्वर्णिम वाग्लेले नवप्रवेश पाएपछि नेकपा के रासोपाको लागि धेरै राम्रो क्रेज भएको थियो। हो त्यो दिन उसले राष्ट्रिय स्तरबाट हरेक वडा वडामा पालिकाहरूमा सङ्गठन गर्नलाई अगाडि बढ्नु पर्थ्यो,
भनेको रास्वपा दोस्रो पटक सरकारमा नगएको भएदेखि 12 लाखबाट 24 लाख हुन्थ्यो 84मा।
नगएर सङ्गठन गर्नु पर्थ्यो। आजको हिजोको केसले यो त विकृति हो नि त।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय सरकारमा गइसके पछाडि नेपाली कङ्ग्रेसले जोरजारका साथ सहकारीको विषय उठायो, त्यही हो कि कारण अरूको पनि केही हो? काम गर्ने शैली हो कि 25वटा फाइल खोल्छु भनेर नखोलेर हो कि मुटु दह्रो छ भनेर हो कि के हो?
त्यो होइन, त्यो होइन। गिरिबन्धु ओलीले रवि लामिछानेलाई पदास्त्रले हिर्काएर त्यहाँ लगेर उसलाई डामेर छोडिएको हो। उनको पार्टीलाई रासोपालाई तितेपातीको बोट भन्थे, उनले तितेपातीमा परिणत गराइदिया हो। उनले अँगालो हालेर लिएर गएर गिरिएमा लिएर गएर दिएर पद दिने, काम गर्न नदिने, जिम्मेवारी दिने, काम गर्न नदिने, यो प्रचण्डलाई पनि प्रयोग गरे हो, यो रासोपालाई पनि प्रयोग गरे हो।
भनेको एमाले चाहिँ
एमाले र काङ्ग्रेसको यिनीहरू के भन्थ्यो, तपाईँ हामी सडकमा के भन्थ्यौँ भने हामी देखेको फिल्म हेर्थ्यौँ, फिल्मको पर्दाबाट, पर्दामा हेर्ने मान्छेले कथा बनाउने मान्छेलाई पो यो टुङ्गिन्छ के भन्ने कुरो थाहा हुन्छ त। हामीलाई के थाहा हुन्छ भनेदेखि नि कथामा भन्दाखेरि परबाट बिख हालिदिएको पनि देखाउँछौँ नि हामी, होइन? कसैलाई बिख हालेर मार्नु थियो भने बिख हालेको पनि हामी देख्छौँ नि त फिल्म हेर्दाखेरि त। अनि हिरोले अथवा हिरोइनले खाएर पछाडि बिखबाट पनि बचाएको हुन्छ नि त। तर त्यो फिल्म बनाउने मान्छेले चाहिँ देखाएको छैन, उसले देखेन, यसले खायो त्यो बिख खायो भने त मर्छ भनेर हाम्रो मनमा मनस्थितिमा त्यस्तो कुराहरू खेल्छ नि त टिभीमा। तर सुटिङ गर्ने मान्छेलाई त सुटिङ हामीले फिल्म हेर्नुभन्दा धेरै अगाडि थाहा छ त, होइन? त्यहाँ बिख हालेको देखाउने, त्यो खिच्ने, अनि बिख खाए पछाडि बिख खाए चाहिँ गरेर तैँले लड्ने, अनि त लडे पछाडि फिज आउँछ, तँलाई हस्पिटल लिएर गएको जस्तो देखाउने, तैँले डाक्टरको रोल खेल्ने, तैँले बचाउने भनेर त फिल्म त एक्टरले त पहिल्यै लेखेको छ त।
भनेको त्यही हो,
जब सिरियलमा हामीले त्यो देख्दाखेरि हामीलाई अचम्म लाग्छ। त्यही भएको हो, प्रचण्डले ठुला दल घुमायो भनेर भन्थे मान्छेले, होइन त्यो होइन भनेर म पटक पटक भन्थेँ। ठुला दलले चाहिँ प्रचण्डलाई चिनी घोले झिँ गरेर चियामा चिनी घोले झिँ गरेर घोल्या हो है यो भनेको। किन भनेको भनेदेखि मैले त्यो गरेकै हो। रासोपालाई पनि ओलीले त्यही गरे हो। यसमा देउबा र ओली दुवैको आन्तरिक सहमति छ। यो गरेको भनेको साना दलहरूलाई उठ्न नसक्ने गरी जिम्मेवारी दिने, काम गर्न नदिने, त्यसपछि जनताको नजरबाट नङ्ग्याइदिने भनेर त्यो भाष्य तयार गर्ने
नयाँ पनि पुरानो जस्तै हुन्छ भनेर भन्ने जस्तो नि पछिल्लो समय जस्तो रास्वपामा एउटा विवाद जस्तो देखियो, पार्टी नै फुट्न सक्ने भनेर कतिले आकलन गरिरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ, पछिल्लो समय महामन्त्री मुकुल ढकालले प्रतिवेदन बुझाइसके पछाडि केन्द्रीय समिति बैठक लाइभ गर्नुपर्छ भनेर महामन्त्री मुकुल ढकालको मागलाई अस्वीकार गरिसके पछाडि महामन्त्री मुकुल ढकाल मास्क लगाएर मास्क बाहिर टेपले, कालो टेपले क्रस गरेर बोल्नु नै भएन उहाँ।
सबै नौटङ्की
पछि आएर के भन्नुभयो भनेदेखि उहाँले रवि लामिछाने चाहिँ आफू कहिले गलत हुनु हुँदैन भनेर देखाउन खोज्नुहुन्छ, जो आफ्नो पद छ त्यो पदलाई कहिले गलत गर्दैन भन्ने उहाँमा भ्रम छ भनेर आरोप लाउनु भयो नि।
एकदम। त्यो कस्तो हुन्छ भनेदेखि रवि लामिछाने कतिपय मान्छेहरूलाई म एकदम सही छु भन्ने फिलिङ हुन्छ, तर राजनैतिक पदमा बसेकोमा सबै फिलिङ हुँदैन। जस्तो म यहाँबाट बोलिरहेको छु, तपाईँले प्रश्न सोधिराख्नु भएको छ, जसको आन्सर मैले सबैभन्दा राम्रो चाहिँ यो चाहिँ मान्छेलाई धेरै मन चित्त बुझ्छ होला भन्ने त्यो सोच अनुसारको मैले जवाब दिने हो। तर मेरो जवाब सबैलाई चित्त बुझ्छ भन्ने छैन, बुझ्दैन नि। मैले जुन जवाब दिएँ त्यो जवाब अर्काको इन्ट्रेस्ट के हुन्छ, त्यो इन्ट्रेस्टसँग मिलेन भनेदेखि त्यो जवाब गलत हुन्छ।
भनेको महामन्त्री
अब सुन्ने मान्छेको हेर्नुहोस् है, त्यसमाथि रवि लामिछानेले त्यसको मूल्याङ्कन गरे होइन। मुकुलले जुन प्रतिवेदन बोकेर आए त्यो मुखा टेप लाउनु त्यो यी पार्टीलाई बन्दै गरे पार्टीमा त्यस्तो गर्नु त्यो नौटङ्की, त्यो वाहियात हो, त्यो स्टन्ट हो।
भनेको मुकुल ढकालले त्यो मास्कमा चाहिँ टेप लगाउनु स्टन्ट हो।
तर उनले प्रतिवेदन जे प्रतिवेदन बोकेर आए गलतै भए पनि पार्टीले त्यो कुरामा सजग हुनुपर्थ्यो। जस्तो हामीले लोकल मिडिया तपाईँहरूसँग गफ गर्दाखेरि भन्यौँ नि, रास्वपा जुन दिन सत्तामा गयो यसले जनतामाथि कुठाराघात गर्यो।
अब रास्वपा बिग्रियो भनेदेखि हामीलाई थाहा छ नि त, रास्वपा बिग्रियो भनेदेखि शेरचन्द ओली 5 गुणा 50 गुणा बढी पहिलाको भन्दा तानाशाह हुन्छ नि। अरू को छ हामीभन्दा बेगर को छ, कसले चलाउँछ देश भनेर खड्गप्रसाद गिरीले भन्न थालिहाल्छन्। भने पछाडि तिनलाई डर देखाउने कम्तीमा लौरो थियो नि त रवि। 84मा सिद्धिन्छौँ भने पछाडि कम्तीमा यिनीहरू आफ्नो लाइनमा काम गर्थे नि त, कम्तीमा यिनीहरू जनतादेखि डराउँथे नि त, जनताले भोट हाल्दैन र भोलि जित्न पाइएन, रासोपाले उडाइदियो भनेदेखि त अप्ठ्यारो पर्छ भन्ने डर थियो नि त। अब रासोपाको डर भाग्यो। त्यो भाग्नु भनेको यी झन् बढी विकृत र वितण्डावादी हुन्छन्, यो हामीलाई थाहा छ। त्यही भएर रविलाई सत्तामा गएको हुनाले हामीलाई रविमाथि आश थियो र हामीले रविले त्यहाँ गए पछाडि मैले पटक पटक भन्ने गरेको छु, हुर्केकी छोरीलाई लफङ्गाहरूको माझमा बस्या बाउले चाहिँ सहन सक्दैन क्या।
भनेको रास्वपा पनि
रास्वपा भनेको भर्खरै हुर्कँदै गरेकी, बैंस चढ्दै गरेकी छोरी केटी मान्छे, शेरचन्द ओली भनेका लफङ्गा हुन्। जब त्यो खालमा उनी गएर बसे त्यो भनेको हामीलाई सह्य भएन, त्यो भएर हामीले रवि लामिछानेलाई गाली गरे हो। हेर्नुहोस् है, हाम्रो उद्देश्य यिनीहरूसँग मिल्लोस् भन्ने थिएन। अब अरूलाई त के के लाग्छ आफ्नै कुरा, तर मलाई त्यो लाग्थ्यो, किनभनेदेखि झन् बढी हुन्छन् है। रासोपाको रवि बिग्रियो भने, रविको रास्वपा बिग्रियो भने शेरचन्द ओलीको ज्या जति अझै माथि जान्छ र हामीले दुःख पाउँछौँ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ, परिणाम उल्टो आउँछ भनेर। तर त्यही सत्तामा गएको हुनाले आजको दिनमा रवि लामिछानेलाई होइन गिरिबन्धु ओलीले सरक्क लिएर गएर छ्याप्पै सार्लक्कै लिएर गएर सकाइदिए, तितेपातीको भोट बनाइदिए। स्पष्ट तितेपातीको भोट भयो होइन। हिजोको क्रेज छ रविको, आज हिजोको माहौल छ रविको छैन। अब रविको भन्दा राम्रो माहौल बोकेर अर्को आयो अथवा यिनै डाकाहरू सुध्री भनेर केही गरेर झुक्यायो भनेदेखि त मान्छे त फेरि झुकिने भयो, यसले त अर्को 5 वर्ष राज्य धकेलिने भयो। त्यसकारण रासोपालाई यो सकाइयो। त्यो भएको हुनाले अब यो नहुनु हुनु नहुनु भइसक्यो, अब फेरि यो फर्केर आउँछ त्यो जान्छ भन्ने कुरो छैन, आउँदैन, आउँदैन।
भनेको रास्वपा फर्केर
त्यो रासोपाको लागि अब रास्वपा निस्कनलाई उठ्नलाई रवि होइन, अब सिङ्गो रास्वपा।
अब सकियो रास्वपा। महामन्त्री मुकुन्द ढकालले के
अब हिजोको दिन रविको पार्टी हो त्यो, हिजोको दिन रविका गतिविधि हो। अब सिङ्गो रासोपाले आफ्नो एजेन्डाहरू र आफ्ना प्रस्तुतिहरूलाई फरक ढङ्गबाट प्रस्तुत गर्न सक्यो र 3 वर्षसम्म सदनमा उसका उपस्थितिहरू देखिन थाल्यो भने अनि केही हदसम्म यहाँबाट उँभो लाग्दै गएर आउने चुनाव 84 होइन 89तिर रासोपाको जिम्मेवारी केही गरी बढाउन सकिन्छ। इम्पोसिबल भन्ने कुरा त हुँदैन, त्यो पोसिबल छ। तर यही पाराले जाने भनेदेखि चाहिँ 84मा चाहिँ अहिलेको 21को एक हात ला छैन हुन्छ।
भनेको यही पारा भनेको चाहिँ कस्तो अब सरकारबाट निस्किहाल्छ, ऊ जनताबाट अब जाने नै होला।
सरकारबाट अहिले निस्किने 6 महिना पछाडि फेरि सरकार हुन्छ, त्यसमा जाने, अनि त्यसपछि गएर यो जनताको कुराहरू नराख्ने, सदनमा बोल्ने, अनि पार्टीभित्र आफू विरुद्ध बोल्ने मान्छेहरूलाई सिद्ध्याउने, त्यो गर्न थालिसक्यो भनेदेखि अर्को प्रविधि छ फेरि रविको।
अब त यो संविधान एमाले
सङ्गठन गर्ने मान्छे रासोपामा कसैले सङ्गठन गर्दैन, कोही पनि इन्ट्रेस्टेड छैन सङ्गठन गर्नलाई। किनभने रासोपामा सङ्गठन गर्न दुःख गर्न कोही निस्क्यो भने रविले दिने टिकट भने त अर्को पार्टीबाट लिएर आएर दिने हो, चाहे सोडियम लिएर आउन्, चाहे मिलन लिएर आउन्, चाहे रमेश खरेल लिएर आउन्, होइन। अर्को पार्टीमा हिजोको पनि टिकट दिँदा दिन सोभितालाई एमालेबाट बोले यसो सुनेर लिएर आएको थियो, एमाले पनि गरे हो सुनितालाई डङ्गोललाई, होइन। एमालेको सदस्यलाई उपमेयर दिया होइन नि, सुनिता डङ्गोललाई एमालेको उपमेयरको टिकट दिया हो नि त, होइन। त्यो भए पछाडि रवि लामिछानेले विराज भक्तलाई साझा विवेकशीलका त्यहाँबाट तन्किया मान्छेले लिएर आएको होइन, त्यहाँबाट लिएर आएको, इलाममा माओवादीबाट लिएर आएको, रमेश खरेल मकै घोबाट तानेर ल्याएको होइन।
विवेकशील साझाबाट तानेर लिएर आएको, अस्ति इलामतिर इलामतिर कुन माओवादी आफ्नै पार्टी थियो जसको
अनि त्यसपछि सोडियम वाले रुख काटेर हाँगो बनाएर ल्याएको होइन। यसरी लिएर आउनु थालिसके पछाडि भोलिको दिन र सङ्गठन गर्दै गयो, रवि लामिछानेले अर्को पार्टीको मान्छेलाई टिकट दिइहाल्छ। सङ्गठन दुःख गरेर के फाइदा हामीलाई? त्यहाँ दुःख गरेर क्याडेट बेसमा दुःख गर्ने मान्छेहरू छैन, हेर्नुहोस् है, त्यहाँ मान्छेलाई आश पनि छैन। बरु बाहिर इमेज बनायो भनेदेखि उसलाई खाँचो पऱ्यो भने लिएर जान्छ भन्नेमा छ। त्यो भएको हुनाले रास्वपा सङ्गठित भएर अगाडि बढ्न सक्ने कन्डिसन रवि लामिछानेबाट देखिएन, मैले देखिनँ। र आजभोलि त म भन्ने गर्छु, चिट चोरेर पास गरेको मान्छेले पढाउन पठाउँदाखेरि त्यसले राम्रोसँग पढाउन सक्दैन भन्ने कुराको प्रमाणित रवि लामिछानेले गरे भन्छु। अर्थात् मैले किन भनेको यो भने रवि लामिछानेले right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने होइन, रिकल सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% भनेर हामीले भनेका थियौँ होइन, रिकल सहितको, किनभनेदेखि बोल्ने नगर्ने अथवा राष्ट्रघात गर्यो जनघात गर्यो भनेदेखि त्यसलाई फिर्ता बोलाउने अधिकार दिनुपर्छ, निरङ्कुश व्यवस्था अन्त्य हुनुपर्छ, अङ्कुश राखिएको हुनुपर्छ भनेर र आर्थिक पारदर्शिताहरू हुनुपर्छ, वैज्ञानिक कर प्रणाली लागू गर्नुपर्छ, यी कुराहरू राखेर उन्नत लोकतन्त्र पार्टी स्थापना भएको थियो। रवि लामिछानेको पार्टी खुल्नुभन्दा 10 महिना अगाडि होइन, 8-10 महिना अगाडि खुलिसकेको थियो। भनेदेखि 10 महिना अगाडि खुलेको पार्टीका हुबहु सिद्धान्तहरूलाई राष्ट्रिय सभागृहबाट प्रसारित गरेर राइट टु रिकलको ठाउँमा घोक्रामा समातेर रिकल गर्नेछौँ भनेर होइन स्क्रिनमा देखाएर तानेर एनाउन्स गरिएको थियो। र त्यतिखेर हामीले के भनेका थियौँ भने जन्मदै पार्टी एकीकरण भएर जन्मियो भनेका थियौँ। त्यो मान्छेले त्यो सिद्धान्त चिट चोरेको रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो। किनभने रवि लामिछानेले जुन दिनदेखि सभासद भए, अर्थात् मौन अवधि सुरु भयो चितवनमा, पहिलो पटकको मौन अवधि पछाडि यो right to recall, right to reject, यो सिद्धान्तहरू सैद्धान्तिक कुराहरूमा यसमा पार्टीभित्र बहस गराएको अथवा मिडियातिर बोलेको कहीँ पनि मैले सुनेको छैन। सुनेको छ? तपाईँले सुन्नु भएको छ? भनेपछि यो right to recall, right to रिजेक्टको बारेमा, व्यथितिका विरुद्ध गर्नुपर्ने शासकीय स्वरूपको बारेमा, भ्रष्टाचार विरुद्धको भ्रष्टाचार नियन्त्रण हुने उपायका बारेमा त्यतिखेर त उसले खुलेर भनेको थियो त। त्यसको बहस खोइ गराएको? सत्तामा कहाँ जाने, कुन पार्टीलाई विरोध गर्ने, कहाँको माछा समाउने, कुन चाहिँलाई झोला हाल्ने, कुन चाहिँलाई फ्राई गर्ने, योभन्दा त अर्को सुनिएन। र पनि रास्वपाका थपका सभासदहरू जुन नयाँ अनुहारहरू देखिएका थिए, उनीहरूले संविधानको गरिमा अन्तर्गत बसेर संविधान अन्तर्गत गएर राष्ट्र सांसदको रूपमा त्यहाँ प्रस्तुतिहरू उनीहरूले त पर्फर्मेन्सको लागि त धेरै कुराहरू मेहनतका साथ सुधार गरेर अगाडि बढेका थिए नि त। पर्फेक्ट त थिएनन् उनीहरू, पहिलोपटक पुगेका थिए भनेदेखि उनीहरूले त्यसमा म्याच्योर्डनेसको विकास त गर्दै आएको थिए होइन। अल्लाह र केटाकेटी न थिए, कतिजना त बिहा नै नभएका भर्खरका होइन, लभ गरेर हिँड्ने बेला देश बनाउने कानुन बनाउनेमा पुगेका छन् त। उनीहरूको त लभ गरेर डेटिङमा जाने, त्यहाँको रमाइलो मस्ती लुट्ने बेला लुट्ने उमेरका मान्छे हुन् नि त। त्यो उमेरको मान्छे अहिले सदना गएर देश र कानुनको निम्ति अध्ययन गर्दै थियो त होइन। सोभिताको मात्रै अस्ति नै बिहा भएको क्यारे, सांसदै भइसकेपछि तोसीमा अहिले पनि कुमारी नै छिन् क्यारे होइन, निशा होइन, निशा डाँगीहरूको त्यही छ।
निशा डाँगीहरूको स्थिति त्यस्तै छ।
भनेदेखि यी यस्ता मान्छेहरूलाई देख्नु भएको छ नि तपाईँले, यिनीहरूले तर सदनमा जाँदाखेरि यिनीहरू त पूर्ण तयारीका साथ जान थालेका छन् नि। पुराना दलका जस्तो सर्पलाई कारबाही होस्, नयाँ प्रतिनिधि सभामा बार राखियोस्, अरली काँडाको बार हालियोस् भनेर भन्ने होइन। अनि कार्यक्रम बजेटको छ बोल्ने खोला नालाको, यस्ता यस्ता कुन प्रसङ्गमा छ, के छ, के को विषयमा छलफल हुँदैछ त्यसको शुद्ध वास्ता नभएर बोल्ने, त्यस्तो खाले त रास्वपाका सभासदमा छैन। जुन विषयमा आज बोल्न पर्ने छ त्यो विषयको त कम्तीमा होमवर्क गरेर त गएका छन् नि त। भने ती मान्छेहरूलाई रवि लामिछानेको एकोहोरो दौडधुपले त्यसलाई अप्ठ्यारो पारेको छ। यो त्यो शक्तिलाई अलिकति मजबुत बनाएर रास्वपाले त्यो सङ्गठनलाई ती समूहबाट सामूहिक नेतृत्वमा लिएर गएर मास बेस बाटीमा लिएर गयो भने त क्याडेट बेस सम्भव छैन अब देशमा। किनभने हिजो कम्युनिस्टहरूले क्याडेट बेस खोले, क्याडेट बेसमा बसेर मान्छेले निष्ठाका साथ लेबी बुझाएर पार्टीमा धेरै सङ्घर्ष गरे, ती सबै अहिले के छन्, अवसरवादीहरू मात्रै त्यो पार्टीमा कब्जा छ र त्यो लेबी बुझाएर पार्टी संरक्षण गर्ने जति जम्मै अहिले पार्टीबाट अथवा सरकारबाट अथवा लाभको पथबाट धेरै टाढा छन्। त्यसकारण क्याडेट बेसको रूपमा कोही आउन तयार हुँदैन। मास बेसको रूपमा छोडिदिने र जनपक्षीय आवाज बोल्ने हो भनेदेखि सुधार होला रास्वपामा, नत्र यो पाराले जाने हो भनेदेखि रास्वपा भनेको मध्यावधि घोषणा भयो भने अलि चाँडै, नभयो भनेदेखि 84 सालको दसैँ मान्नेसम्म काम हुन्छ, त्यहाँभन्दा बढी के गर्ला भन्ने सांसदको रूपमा दसैँ मान्छन्। त्यस पछाडि फेरि दसैँ मान्ने खर्च जोगाएर राख्यो भने मात्रै हो, नयाँ सांसदको तलब आएर खालान् जस्तो मलाई लागेन।
हुन्छ, आजलाई कुराकानी त्यति समय दिनु धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।